हामीले हिजोबाट शैक्षणिक सङ्गठनलाई छलफल गरेका छौँ। शैक्षणिक सङ्गठन अन्तर्गत हामीले हिजोको कक्षामा कक्षा शिक्षण, त्यसै गरी विषय शिक्षणको बारेमा छलफल गऱ्यौँ। बाँकी रहेका विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। तेस्रो नम्बर रहेको छ शैक्षणिक सङ्गठनको। हिजो जहाँ रोकेका छौँ त्यहीँबाट कन्टिन्यू हो। तेस्रो नम्बर बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण, ठिक छ। मल्टिग्रेड टिचिङ, मल्टिग्रेड टिचिङ, बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ भनेर भन्छौँ। अब यो भन्ने बित्तिकै ठ्याक्कै के हुन्छ त भन्दाखेरि एकजना शिक्षकले दुई वा बढी कक्षाका विद्यार्थीलाई एकै कक्षा, एउटै कक्षा वा फरक फरक कक्षामा राखेर एउटै समयमा शिक्षण गर्ने व्यवस्था। यति कुरा बुझ्नु होला है। मैले के लेखेँ त भन्दाखेरि बहुकक्षा शिक्षणमा शिक्षक कतिजना हुने? बहुकक्षा शिक्षणमा शिक्षक कतिजना हुने? शिक्षक एकैजना हुने। एकैजना शिक्षकले दुईटा मात्रै हो र दुईटा भन्दा बढी होइन, दुई वा बढी भन्नु पर्यो। बढी भनेको 100वटा होइन नि त कक्षा। दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा पनि राखेर पढाउन सकियो, फरक फरक कक्षामा पनि हुन सक्यो, तर यहाँ हुन्छ चाहिँ के, समय चाहिँ एउटै हुन्छ। यहाँ हेर्नुहोस् त, एउटै समय भनेको एउटै घन्टी, एउटै घन्टीमा पढाउने। यो एक शैक्षिक सत्रभरि पढाइ हुन्छ, एक शैक्षिक सत्रभरि पढाइ हुन्छ। र शिक्षक नेपाली शिक्षकले नेपाली पढाउने, त्यसपछि इङ्ग्लिस शिक्षकले इङ्ग्लिस पढाउने, तर शिक्षक चाहिँ कतिजना, एकैजना हुन्छ, दुईजना होइन। बुझ्नु होला, बहुकक्षा शिक्षण भन्ने बित्तिकै तपाईँले दुईजना शिक्षक भन्ने लाग्छ होला। शिक्षक दुईजना होइन है, पढाउने कक्षा चाहिँ दुईटा वा बढी हो, तर शिक्षक कतिजना हो त? शिक्षक त एकैजना हो। त्यसो हो भने यो कस्तो व्यवस्था हो भन्दा यहाँ हेर्नुहोस्, यो कक्षाभित्र यो कक्षा 1 हो, यो कक्षा 2 हो, यहाँ विद्यार्थी छन्। यो एउटा अवस्था हो बहुकक्षा शिक्षणको। अर्को यो कक्षा 1 हो, यो कक्षा 2 हो। अब एउटै शिक्षकले एकै समयमा दुईटा कक्षाका विद्यार्थी एउटै कोठामा राखेर पढाउनु भयो, यो एउटै कोठा हो, कक्षा 1 कक्षा 2 एउटै समयमा पढाइ भयो, एउटै कक्षामा राखेर पढाइ भयो। यो कुरा फरक फरक कक्षामा राखेर पढाएको, तर पढाएको चाहिँ कसले हो? ए भन्ने शिक्षकले नै पढाएको। एकै समयमा दुईटा कक्षामा कसरी पढाउन सक्ला? तपाईँलाई प्रश्न आयो नि त मनमा, एउटै समयमा दुईटा कक्षामा कसरी पढाउने भन्दाखेरि एउटा कक्षा कोठामा क्रियाकलाप दिने, अर्को कक्षा कोठामा गएर अध्ययन अध्यापन गराउने, अनि त्यो कक्षामा पनि विद्यार्थीहरूलाई क्रियाकलाप दिने, फेरि सुरुको कक्षामा आउने पढाउने, रनिङ हुने, शिक्षकै रनिङ हुने। दुईटा तरिका हुन्छ बहुकक्षा शिक्षणमा। एउटै कक्षामा राखेर पढाउने पनि हुनसक्छ, फरक फरक कक्षा कोठामा राखेर पढाउने पनि हुनसक्छ, तर पढाउने समय के हुन्छ? एउटै समय हुन्छ। यति बुझ्नुभयो भने भइहाल्छ। यो बहुकक्षा शिक्षण भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त? दुईटा कक्षाको विद्यार्थीलाई एकै समयमा पढाउने कुरा। अब यहाँनिर ध्यान दिनुहोस्, यो विधि प्रयोग गर्ने अवस्था। बहुकक्षा शिक्षणलाई बहुवर्ग शिक्षण पनि भनिन्छ। किन कक्षा शिक्षणलाई वर्ग शिक्षण भनिन्छ भने बहुकक्षा शिक्षणलाई बहुवर्ग शिक्षण पनि भनेर भनिन्छ। त्यसो हो भने बहुकक्षा शिक्षणको बारेमा हेरौँ। प्रयोग गर्ने अवस्था। बहुकक्षा शिक्षण कस्तो अवस्थामा प्रयोग गर्ने त? प्रयोग गर्ने अवस्था शिक्षक सङ्ख्या कम भएमा, विद्यार्थी सङ्ख्या कम भएमा, भौतिक संरचनाको अभाव भएमा, भौतिक संरचना अभाव भएमा। अब यहाँ बुझ्नु होला है, कक्षा कोठामा विद्यार्थी सङ्ख्या कम छ अथवा विद्यालयमा कक्षा कोठा नै कम छ, त्यसै गरी विद्यालयमा शिक्षक नै कम छन्। प्राथमिक विद्यालय छ, कक्षा 1 देखि 5 सम्म चलेको विद्यालय हो, तर शिक्षक जम्मा 3 जना। अब त्यहाँ कुन शिक्षण होला त? तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। 1 देखि 5 सम्म चलेको विद्यालय छ, शिक्षक जम्मा 3 जना छन्। अब कसरी पढाइ होला त्यहाँ? पक्कै पनि के गर्नुपर्छ? बहुकक्षा। त्यो भनेको दुईटा कक्षामा फर्स्ट पिरियड नेपाली, दुईटा कक्षाका विद्यार्थी सँगै हुन्छन् वा फरक फरक कक्षा कोठामा, समय एउटै, फर्स्ट पिरियड नेपाली पढाउने जाने, सेकेन्ड पिरियड इङ्ग्लिस पढाउने जाने, समय चाहिँ एउटै हुन्छ। यति कुरा बुझ्नु होला। भौतिक संरचनाको अभाव, विद्यार्थी सङ्ख्या कम, शिक्षक सङ्ख्या कम भएको अवस्थामा कुन विधि प्रयोग गरिने भन्दाखेरि बहुकक्षा शिक्षण चाहिँ प्रयोग गरिने। त्यसो हो भने अब यो चाहिँ के भन्छ भन्दाखेरि दुर्गम पातला बस्ती, दुर्गम पातला बस्ती, हिमाली जिल्ला, हिमाली क्षेत्रमा प्रयोग हुने। ठिक छ, बुझ्नुहुन्छ किन दुर्गम पातला बस्ती भन्यौँ भन्दाखेरि जहाँ विद्यार्थी सङ्ख्या कम हुन्छ, विद्यार्थी सङ्ख्या थोरै भयो भने चाहिँ यो विधि बढी उपयुक्त हुन्छ र यो विशेष गरी तल्लो कक्षामा उपयोगी हुन्छ है, तल्ला तहका कक्षामा उपयोगी, तल्ला कक्षामा उपयोगी। मलाई बुझ्नु होला, तल्ला तह अथवा प्राथमिक तहका कक्षामा कुन विधि उपयुक्त हुन्छ भनेर सोध्यो। फेरि बुझ्नु होला, प्राथमिक तहका कक्षामा कुन विधि उपयुक्त हुन्छ भन्यो भने कक्षा शिक्षण। तर बहुकक्षा शिक्षण पनि कुनको लागि त भन्दाखेरि प्राथमिक तहकै लागि है, माध्यमिक तह माथिल्ला तहका कक्षाका लागि बहुकक्षा होइन, त्यसैले तल्ला तहका कक्षामा उपयोगी। यो चाहिँ सामग्री केन्द्रित शिक्षण हुन्छ, यो सामग्री र क्रियाकलाप केन्द्रित शिक्षण हुन्छ, सामग्री र क्रियाकलाप केन्द्रित शिक्षण गरिन्छ यसमा। सामग्री भनेको अब एउटा कक्षा कोठामै पढाउँदाखेरि अथवा फरक कक्षा कोठामा पढाउँदा पनि त्यहाँ विद्यार्थीहरूले के गर्छन् त? सामग्रीहरूको प्रयोग गर्छन्। अध्ययन अध्यापनका लागि त्यहाँ चाहिँ शैक्षिक सामग्रीहरूको बढी प्रयोग गरिन्छ भन्ने कुरा हामीले यहाँनिर चाहिँ बुझ्नु पर्यो। ठिक छ। अब बहुकक्षा शिक्षण भन्ने बित्तिकै अब विशेष गरी समूह शिक्षण, टोली नेताको माध्यमबाट शिक्षण जस्ता कुरामा चाहिँ ध्यान दिनु पर्यो। समूह शिक्षण, टोली नेताबाट शिक्षण, टोली नेताबाट शिक्षण जस्ता कुरा त्यसमा जोडिएर आउँछन्। यो चाहिँ समग्रमा के भयो त? बहुकक्षा कस्तो अवस्थामा प्रयोग गर्ने, बहुकक्षाको बारेमा जानकारी भयो। त्यसो हो भने बहुकक्षा शिक्षणका बेफाइदा के के होला त? अलिकति हामी के हेर्छौँ त? यसको बेफाइदा हेर्छौँ। ठिक छ, यसको बेफाइदा के को? बहुकक्षा शिक्षणको बेफाइदा यो चाहिँ समय व्यवस्थापन गर्न कठिन, समय व्यवस्थापन गर्न कठिन, विद्यार्थीको तह अनुसार शिक्षण समय दिन, शिक्षण गर्न कठिन भनेको तहको आवश्यकता अनुसार चाहिँ जोडेर हेर्न सकिँदैन, साझा कुराहरू बढी सिकाउनु पर्ने हुन्छ। त्यसै गरी समय व्यवस्थापनको कुराहरू भयो, सामग्री बिना शिक्षण गर्न गाह्रो, सामग्री बिना शिक्षण अनुपयुक्त हुने, त्यसै गरी दक्ष र तालिम प्राप्त शिक्षक आवश्यक पर्ने, दक्ष तालिम प्राप्त शिक्षक आवश्यक। बुझ्नुहुन्छ? दक्ष र तालिम प्राप्त शिक्षक नभइकन बहुकक्षा चलाउन सकिँदैन। किन? दुईटा कक्षाका विद्यार्थी राखेर एकैचोटि पढाउने भन्ने कुरा गाह्रो छ। कति कक्षा पढाउनु त? कक्षा 1 पढाउने कि 2 पढाउने त? शिक्षकलाई कन्फ्युजन हुन्छ। कार्यतालिकाहरू बनाएर कार्यान्वयन गर्नलाई पनि यहाँ के हुन्छ त? गाह्रो हुन्छ, शिक्षकलाई अप्ठ्यारो हुन्छ। हो, यस्ता कुरा चाहिँ हामीले विशेष गरी बहुकक्षा शिक्षणमा हेर्नुपर्ने हुन्छ। बहुकक्षा शिक्षणको बारेमा बुझ्नुभयो साथीहरूले? धेरै प्रश्न हाम्रो सिलेबसमा मेन तोकेको भनेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण नै बढी तोकेको छ। त्यसैले मैले यी विषयहरू तपाईँलाई सामान्य तरिकाले बुझाउने कोसिस गरेँ। अब योभन्दा बाहेक भनेको एउटा बहुकक्षा बहुस्तर छ, त्यसको बारेमा म एकछिनमा बताउँछु। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुन्न? अब यहाँबाट कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्छ, हामी क्लासको अन्तिममा चाहिँ पक्कै पनि हेर्नेछौँ। अहिले मात्र कन्सेप्ट कतिको क्लियर छ? ठिक छ? कमेन्ट गर्ने प्रभु, कमेन्ट गर्ने। अहिले कमेन्ट गर्न अल्छी गर्ने, एकछिनपछि प्रश्नको उत्तर सबै बिगार्ने होइन। अलिअलि त बाटो हुनु पर्यो। कमेन्ट गर्ने है त, अल्छी गर्नु भएन नि त प्रभु। ल, त्यसो भने मैले मेटेँ है त, मैले मेटेँ। 4 नम्बरमा अहिले मिलेपछि पछि मिलिहाल्छ नि प्रभु। बहुकक्षा बहुस्तर शिक्षण MGML, MGML, ठिक छ। MGML भन्नुको अर्थ यहाँ मल्टिग्रेड मल्टी लेभल, बहुकक्षा बहुस्तर। बहुकक्षा र बहुकक्षा बहुस्तर फरक छ है। फेरि मलाई बुझ्नु होला, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण एकअर्कामा के छ त? फरक अवधारणा हो। कसरी? यहाँनिर हेर्नुहोस्, नाम के छ? बहुकक्षा छ, अनि मात्रै के छ त? बहुस्तर छ। त्यसो हो भने हामी बुझ्न सक्छौँ दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर उनीहरूको स्तर अनुसार सिकाइने विधि। बुझ्नुभयो? दुईटा कुरामा ध्यान दिनुहोस्। यसमा एउटै कक्षामा राखिन्छ, स्तर अनुसार सिकाइन्छ, यति हो। बहुकक्षा शिक्षणमा हामी एउटै कोठामा पनि राख्न सक्थ्यौँ, फरक फरक कोठामा पनि राख्न सक्थ्यौँ, तर बहुकक्षा बहुस्तरमा हामी एउटै कोठामा राख्छौँ अनि विद्यार्थीको स्तर अनुसार सिकाउँछौँ। दुईटा कुरामा ध्यान दिनुहोस्। बहुकक्षामा हामी एउटै कोठा वा फरक कोठामा राख्थ्यौँ, एउटै समयमा पढाउँथ्यौँ। यसमा हामी एउटै कक्षा कोठामा राख्छौँ र उनीहरूको स्तर अनुसार पढाउँछौँ। स्तर भन्नुको मतलब त्यहाँ विभिन्न स्तरका बालबालिका हुन्छन्, विभिन्न स्तरका बालबालिका हुन्छन् अनि उनीहरूको स्तरको आधारमा हामी के गर्छौँ त? शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढाउँछौँ। ठिक छ? उनीहरूको स्तरको आधारमा हामी के गर्छौँ त? शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढाउँछौँ। भनेको जान्ने विद्यार्थीलाई जान्ने सरहको व्यवहार, नजान्ने विद्यार्थीलाई थप पृष्ठपोषण सहितको अभ्यास गराउने तरिका चाहिँ यसमा जोडिएर आउँछ। त्यसो हो भने जान्ने र नजान्ने विद्यार्थीलाई आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्दै शिक्षण गरिने।
तपाईँहरूको सिलेबसले तोकेको छैन यसको बारेमा, तर मात्र तपाईँलाई भोलि परीक्षामा अप्सन सोद्धाखेरि नझुक्किनुहोस् भन्नका लागि मात्रै यो कुरा मैले जोडेको। त्यसैले यो भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बहुकक्षा र बहुस्तर चाहिँ अब यो सहयोगात्मक सिकाइ प्रणाली हो। सहयोगात्मक सिकाइ प्रणाली हो। र हामीले बुझ्नुपर्ने कुरा के छ, बहुकक्षा बहुस्तर शैक्षणिक सङ्गठन होइन, यो शैक्षिक कार्यक्रम हो। ध्यान दिने, यो शैक्षणिक सङ्गठन होइन, यो के हो त? शैक्षिक कार्यक्रम हो। किन भन्दाखेरि कक्षा 1 देखि 3 मा मात्रै लागू गरिन्छ। यो कति कक्षादेखि कति कक्षामा? कक्षा 1-3 मा मात्रै प्रयोग गरिने, योभन्दा माथिल्लो कक्षामा प्रयोग गर्न सकिँदैन। ध्यान दिने है। अघि बहुकक्षामा हामीले कक्षा तोकेनौँ, प्राथमिक तहका कक्षामा बढी उपयोगी भन्यौँ, तर बहुकक्षा बहुस्तरमा हामी के भन्छौँ त? बहुकक्षा बहुस्तर भन्ने बित्तिकै त्यहाँ विद्यार्थीहरूको स्तरको आधारमा सिकाइ हुन्छ, सिक्नै पर्ने कुरा सिकेर मात्रै अर्को लेभलमा जाने गर्छ। जस्तै यहाँ हेर्नुहोस् है, यो एउटा कोठाभित्र यो एउटा कक्षा भनौँ न, यहाँभित्र तिनवटा लेभलका छन्। यसमा 1 2 3 जना, यसमा 2 जना, यसमा 2 जना छन् भने यहाँका एकजना यहाँ पढेर जान्ने भएर गयो, फेरि यहाँको एकजना जान्ने यहाँ भएर गयो। अब गर्दै जाँदाखेरि अन्तिममा यहाँको विद्यार्थी यहाँ जान सक्छ, फेरि यहाँको यहाँ जान सक्छ, तर यो एकजना एक्लै रहन पनि सक्छ। किन? यसले यहाँका कुरा नजानिकन यहाँ पार गरेर जाँदै जाँदैन, आधारभूत कुरा न्यूनतम कुरा नसिकिकन अर्को तहमा जाँदै जाँदैन। ठिक छ, यहाँको विद्यार्थी यहाँ पुगिसकेको हुन्छ, तर यहाँको विद्यार्थी यहीँको यहीँ हुन सक्छ। भन्नुको अर्थ सिकाइका न्यूनतम कुरा, आधारभूत कुरा नसिकिकन उसको कक्षा माथिल्लोमा भनेर लैजाँदै लैजाँदैन। त्यसैले यसमा के को प्रयोग गरिन्छ? सिकाइ कार्डको प्रयोग गरिन्छ। हाम्रो विद्यालयतिर त के हुन्छ, कक्षा 1 को विद्यार्थीले 1 पास गरेर 2 मा गइसक्छ। बहुकक्षा शिक्षणमा पनि 2 र 3 का विद्यार्थी सँगै हुन्छन्, अनि 2 को 3 मा पास हुन्छ, 3 को 4 मा पास हुन्छ, तर यसमा त्यो हुँदैन। यसमा के हुन्छ, न्यूनतम कुरा नसिकिकन अर्को समूहमा जाँदै जाँदैन। यहाँको साथीहरू यहाँ पुग्दा पनि यो एउटा चाहिँ यहीँको यहीँ रहन सक्छ, किनभने यसले आधारभूत कुरा नसिकिकन यसलाई हामी माथिल्लोमा लाँदैनौँ। त्यो भन्नुको मतलब यो जान्ने थियो, यो सी लेभलमा पुगिसक्यो, यो कमजोर थियो, यो ए लेभलको ए लेभलै छ। त्यसैले त हामीले भन्यौँ त विद्यार्थीको स्तर अनुसारको सिकाइ हुने। ध्यान दिनुहोस् है, विद्यार्थीको के अनुसार त स्तर अनुसार सिकाइ हुने चाहिँ गर्दछ। यसमा कस्ता कस्ता शब्द प्रयोग हुन्छन् त भन्दाखेरि सिकाइ कार्ड, यसमा पाठ्यपुस्तकको सट्टा के को प्रयोग हुन्छ? सिकाइ कार्डको प्रयोग हुन्छ। लेख्नुहोला, पाठ्यपुस्तकको सट्टा सिकाइ कार्डको प्रयोग। पाठ्यपुस्तकको सट्टा के को प्रयोग गरिन्छ? सिकाइ कार्डको प्रयोग गरिन्छ। शिक्षकको सट्टा सहजकर्ता, सहयोगी मात्रै रहने भन्ने कुरा हो। सिकाइ कार्ड भनेको पनि एक हिसाबको किताब जस्तै हो, तर किताबकै फर्मेट हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो कहाँ, यो चाहिँ यो शैक्षिक कार्यक्रम हो, यो शैक्षणिक सङ्गठन होइन, मैले अघि भनिसकेँ। यो चाहिँ भारतको आन्ध्र प्रदेशको रिभर संस्थाले सुरु गरेको अवधारणा हो। यो सुरु गरेको हो। नेपालमा चाहिँ कहिले सुरु भयो त? यो चाहिँ नेपालमा कहिले सुरु भयो भन्दाखेरि नेपालमा 2000 कति त, 2000 कति, 2066 मा चाहिँ यो चाहिँ सुरु भएको। ठिक छ। नेपालमा सिन्धुपाल्चोकबाट भन्ने कुरा छ। नेपालमा 2066बाट सुरु गरिएको हो। कक्षा कतिमा त? कक्षा 1-3 मा। यति कुरा बुझ्नु पर्यो। अब यो के छ त? तुलनात्मक रूपमा यो खर्चिलो छ, खर्चिलो छ, समय बढी लाग्छ। यो चाहिँ यसको बेफाइदा हो। अब विद्यार्थीले स्तर अनुसार सिक्न पाउने भन्यो भने पक्कै पनि कुन हुन्छ?
बहुकक्षा बहुस्तर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा चाहिँ सिकाइ कार्डका कुरा, सिकाइ सिँढी, लर्निङ ल्याडर भन्छ, माइलस्टोनहरू भन्छ। त्यो भनेको एक तह पार गरिसकेपछि मात्रै के त अर्को चरण अथवा अर्को तहमा जाने भन्ने अवधारणालाई हामीले यहाँनिर चाहिँ जोडेर हेर्न पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ साथीहरू? तपाईँलाई मात्र मैले किन यो सबै कुरा जोडेँ भन्दाखेरि बहुकक्षा र बहुकक्षा बहुस्तर एउटै हो भन्ने तपाईँलाई लागेको छ भने अब तपाईँ करेक्सन हुनुहोस् भनेर। किन बहुकक्षा र बहुकक्षा बहुस्तर फरक, यसमा स्तर अनुसार हुन्छ। ठिक छ, त्यसरी चाहिँ साथीहरूले कुराकानी बुझ्नु पर्यो बहुकक्षा र बहुकक्षा बहुस्तर बिचको भिन्नता। क्लियर छ, बुझ्नुहुन्छ? फेरि सर बहुकक्षा र बहुस्तरमा के फरक छ भनेर सोध्ने होइन है। हुन्छ, बहुकक्षा र बहुकक्षा बहुस्तरमा फरक के छ भनेर सोध्नु पक्कै पनि हुन्न होला। अब त सजिलै छ। अब हामी हेर्छौँ मिश्रित शिक्षण। ठिक छ, कुन शिक्षण? मिश्रित शिक्षण। मिश्रित, हेर्नुहोस् त, मिश्रित शिक्षण 5 नम्बरमा पुग्यौँ जस्तो लाग्छ मलाई। मिश्रित शिक्षण, मिक्स मेथड। अब यो ठ्याक्कै सिलेबसमा त तोकेको छैन, तर पनि हामीले बुझ्नु पर्यो। दुई वा बढी शैक्षणिक सङ्गठनको, खासै सोध्दैन है यो, बढी शैक्षणिक सङ्गठनको एकैसाथ प्रयोग भएमा यो चाहिँ के हुन्छ? यो अस्थायी हुन्छ, यो अस्थायी खालको हुन्छ, अस्थायी स्वरूप हुन्छ। र यो केमा आधारित हुन्छ? यो केमा आधारित हुन्छ? आवश्यकतामा आधारित हुन्छ। विद्यालयको आवश्यकता के छ त्यही हेरेर, जस्तो विद्यालयमा शिक्षकहरू साह्रै कम भयो भने दिनैभरि चाहिँ कक्षा शिक्षण गरिदिन पनि सके। अब विद्यार्थी सङ्ख्या सबै कम छन्, 1 देखि 5 कक्षाका विद्यार्थी राखेर दिनैभरि पढाउनु पनि सक्यो भनेपछि अब उदाहरण हेर्नुहोस्, एउटा मात्र उदाहरण दिन्छु म। उदाहरण 2 वा 3 कक्षाका भनेको 2 र 3 कक्षा भने होइन, 2 वा त्योभन्दा बढी कक्षा भनेको 2 वा 3 कक्षाका विद्यार्थीलाई दिनभर राखेर, दिनभर एउटै कक्षामा राखेर एउटै शिक्षकले पढाउनु। हेर्नुहोस् त, दुईटा भन्दा बढी कक्षा राख्यौँ बहुकक्षा, एउटै कक्षामा राखेर चाहिँ एउटै शिक्षकले पढाउनु भयो कक्षा शिक्षण। अब यो कुन शिक्षण भन्नुहोस् त तपाईँ आफै। दुईटा कुरा आयो नि त, 2 वा बढी कक्षाका विद्यार्थी पनि भए अनि एउटै शिक्षकले दिनभरि पनि पढाउनु भयो, यहाँ त कस्तो नबुझ्ने जस्तो पनि हो। यो भनेको मिश्रित हो कि, किन कक्षा शिक्षण र बहुकक्षा शिक्षण एकैचोटि प्रयोग। त्यसैले यो चाहिँ विद्यालयको आवश्यकतामा आधारित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो शिक्षण सङ्गठन अथवा शैक्षणिक सङ्गठन कुन भन्यो भने मिश्रित शिक्षण अथवा मिक्स्ड मेथड भनेर हामी यसलाई चाहिँ भन्ने वा चिन्ने गर्दछौँ। ठिक छ, कुरा क्लियर छ साथीहरू? धेरै कन्फ्युज हुनै पर्दैन, एकदम सिम्पल क्लियर कुरा है। यहाँसम्म क्लियर हुनुहुन्छ होला। त्यसो हो भने अन्तिममा एउटा छ 5, 6 नम्बर, वर्गविहीन शिक्षण अथवा वर्गरहित शिक्षण। 6 नम्बरमा छ वर्गरहित अथवा वर्गविहीन शिक्षण। वर्गरहित वा ठिक छ, ब्लेन्डेड भने पनि मिक्स्ड भने एउटै हो। वर्गरहित वा वर्गविहीन, नन ग्रेड, यसमा ग्रेडै छैन अथवा यसमा चाहिँ वर्गको कुरै छैन। सर यस्तो पनि हुन्छ? हुन्छ। यो कस्तो अवस्थामा हुन्छ भने जहाँ कक्षा पनि भन्दैनौँ हामी, जहाँ शिक्षक पनि भन्दैनौँ, जहाँ विषय पनि भन्दैनौँ, त्यस्तो अवस्थामा कुन वर्गरहित शिक्षण। फेरि बुझ्नु होला, कक्षा पनि स्पष्ट छैन, विषय पनि स्पष्ट छैन, शिक्षक पनि स्पष्ट छैन। त्यसो भने सरले के भन्दै हुनुहुन्छ, अलिअलि तपाईँको दिमागमा केही आइडिया आयो होला। त्यो मैले भन्न खोजेको अनौपचारिक स्वरूपको शैक्षिक व्यवस्था। यो कस्तो? अनौपचारिक शिक्षामा प्रयोग हुने शैक्षणिक सङ्गठन। शिक्षण सङ्गठन बुझ्नुहोस् त एकपटक। प्रौढ कक्षा कसले पढाउँछ? सहजकर्ताले पढाउँछ। अब त्यहाँ दिनभरि पढाउने भन्ने कुरो पनि हुँदैन, विषय विषय छुट्याएर पढाउने भन्ने पनि हुँदैन, दुईटा कक्षाका विद्यार्थीलाई राखेर पढाउने भन्ने पनि हुँदैन। त्यसैले वर्गरहित वा वर्गविहीन शैक्षणिक सङ्गठन प्रयोग गर्ने अवस्था भनेको मात्र कहाँ हो? अनौपचारिक शिक्षामा हो। औपचारिक शिक्षामा कक्षा शिक्षण बहुकक्षा विषयका कुरा आउँछन्। अब अनौपचारिकमा त कक्षा नै हुँदैन, किन? कक्षा कोठामै पढाइ हुँदैन, काहीँ रुखको फेदमा पढाइ भइरहेको हुन्छ। त्यहाँ दुईटा कक्षा पनि भन्ने हुँदैन, विषय पनि स्पष्ट हुँदैन। त्यसैले हामीले यति कुरा बुझ्नु पर्यो, वर्गरहित वा वर्गविहीन शैक्षणिक सङ्गठन भन्ने बित्तिकै अनौपचारिक शिक्षा हो। बुझ्नुभयो? यसमा त केही झुक्किने ठाउँै छैन, यति मात्रै हो। अनौपचारिक शिक्षाको कुरा आउँछ, वर्गरहित वा वर्गविहीन, नत्र अरू कुरा छैन। ठिक छ? यति कुरा चाहिँ बुझ्नुभयो भने शैक्षणिक सङ्गठनबाट जस्तो प्रश्न सोधे पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ र यो सोधिरहने खालको प्रश्न पनि हो। भन्नुको मतलब तिनटामा ध्यान दिने, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, यो तिनटालाई अलिकति बढी ध्यान दिने। अरू भनेको तपाईँलाई अप्सनमा मात्रै सोध्ने, कहिलेकाहीँ अरूतिरको नि सेक्टरलाई काम लाग्छ भनेर जोडेको मैले। बुझेन भन्नुभएको छ लक्ष्मीजीले, के चाहिँ बुझ्नु भएन प्रभु? बुझेन भन्नुभयो, के चाहिँ बुझ्नु भएन यहाँ? नबुझ्ने कुरा के थियो? नबुझ्ने कुरा के चाहिँ थियो ल भन्नुहोस्, के चाहिँ बुझ्नु भएन ल? लास्टको बुझ्नु भएन, केही पनि भनेको छैन। वर्गरहित भन्ने बित्तिकै वर्गविहीन भन्नु र वर्गरहित भन्नु एउटै हो। त्यो भनेको अनौपचारिकमा प्रयोग हुने। मैले झन् इक्जाम्पल सहित भनिसकेँ तपाईँलाई, एउटै मात्रै अवस्था हो। प्रौढ कक्षा अनौपचारिक शिक्षासँग जोडेर हेर्नुहोस् न, प्रौढ कक्षामा कक्षा हुन्छ, त्यो कति कक्षा हो त? कक्षा 1 2 हो? होइन। त्यहाँ शिक्षक स्पष्ट हुन्छ, त्यहाँ विषय स्पष्ट हुन्छ? हुँदैन। केही पनि स्पष्ट छैन भने त्यहाँ वर्ग नै छैन क्या। त्यही भएर त्यहाँ कुन विधि प्रयोग हुन्छ? वर्गविहीन, एकदम खुल्ला स्वतन्त्र तरिकाको हो भन्ने कुरा बुझ्नु हुन्छ। ठिक छ? नेट स्लो हो भनेदेखि पछि रेकर्डेड क्लास हेर्नुहोस्, भइहाल्छ। त्यति कुरा बुझ्नु होला, मैले त्यति भने। शैक्षणिक सङ्गठनमा नबुझिने कुरा केही पनि छैन होला। केही त्यस्तो कन्फ्युजन रहेको छ भने हामी क्लासको लास्टमा हेर्छौँ, एमसिक्यू हामी क्लासको लास्टमा गर्छौँ, त्यसमा कुराकानी क्लियर हुन्छ। ठिक छ? ल, त्यसो हो भने अब हामी अहिले लगभग 10 मिनट जति हामी के गर्छौँ, फेरि अर्को को आउनुभयो बुझेन भन्दै क्या किस्ता किस्तामा आउनुहुन्छ यार। तपाईँले पनि त्यो लास्टको नबुझ्यो होला, त्यो नेट स्लो भएरै नबुझ्यो होला फेरि। अचम्म लाग्छ हौ, अचम्म। अब नबुझी रेकर्डेड हेर्ने, अब कहाँ एउटै कुरा चाहिँ घरिघरि दोहोऱ्याएर हुन्छ, दिक्क लाग्दैन पढाउनलाई। के चाहिँ नबुझेको छ र? आज अब देशभरि पानी आएको छ, तपाईँहरूको नेटमा प्रब्लम होला अनि बुझेन यो हो त्यो भनेर रेकर्डेड हेर्ने है भोलि। ल, यति हो कुरा। त्यसो भने अब म नयाँ विषयवस्तुमा अगाडि बढ्छु, शैक्षणिक सङ्गठन। हे प्रभु, गुरुकुल शिक्षण त परम्परागतमा गएन भने त्यो औपचारिक हो। गुरुकुल केमा पर्छ भन्नुभयो? गुरुकुल, मद्रासा, गोन्पा, मुन्दुम परम्परागत शिक्षण भन्दा अस्ति पाठ्यक्रम प्रारूपमा पढायो होइन? ठिक छ? ल, अब त्यो भनेको औपचारिकको कुरा जोड्ने यसमा चाहिँ आउँदै आउँदैन। अब 1-3 मा कुन हुन्छ? कक्षा 1-3 मा सामान्य तरिकाले कक्षा शिक्षण, त्यो विकल्पमा भर पर्ने कुरा हो, नत्र अल इन वान एउटै कुरा मात्रै भनेको प्राथमिक तह कक्षा 1-3 मा कक्षा शिक्षण प्रयोग गर्नुपर्छ। यदि कक्षा शिक्षण विकल्पमा छैन भने, कक्षा शिक्षण विकल्पमा छैन भने मात्रै बहुकक्षा हेर्नुपर्छ। ल, यति भने मैले। अब हामी शैक्षणिक सङ्गठन सकेर अब हामी शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लानिङ भन्छौँ हामी, एजुकेसनल पनि भन्न सक्नुहुन्छ, शैक्षणिक योजना भनेर यो छ। शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लानिङ, शैक्षणिक योजना। अब बुझ्नु होला है, अब सङ्गठनको कुरा सकियो, अब हामी योजनाको कुरा गर्दैछौँ। कतिपय कुरा हामी लेख्छौँ, कतिपय कुरा हामी क्लासमा छलफल गर्छौँ। शैक्षणिक योजनाको कुरा जोड्दै गर्दाखेरि पहिले योजना के हो बुझ्नु। योजना भनेको भविष्यको लागि हो कि वर्तमानको लागि? पक्कै पनि भविष्यको लागि। वर्तमानमा रहेर विगतका कुरा समीक्षा गर्दै बनाइने एउटा कार्य ढाँचा के हो? योजना हो। योजना भनेको एउटा उद्देश्य अथवा काम गर्ने चाहिँ कार्य ढाँचा हो, कसरी काम गर्ने भन्ने एउटा तरिकाको चाहिँ लिखित दस्तावेज हो योजना। योजना विशेष गरी शैक्षिक क्षेत्रमा दुई तरिकाका छन्, एउटा शैक्षिक योजना, अर्को शैक्षणिक योजना। दुईटा, शैक्षिक योजना, शैक्षणिक योजना गरेर विशेष गरी दुईटा योजनाको कुरा हामी गर्छौँ। अब शैक्षिक योजना भनेको बृहत स्वरूपमा हुन्छ, जुन चाहिँ अलिकति बढी खर्च लाग्ने, अलिकति बढी समय लाग्ने खालको हुन्छ भने शैक्षणिक योजना चाहिँ के हुन्छ? छोटो समयको, सामान्यतया एक शैक्षिक सत्रको लागि बनाइन्छ। शैक्षिक योजनाको आधारमा शैक्षणिक योजना बनाइन्छ। शैक्षिक योजना देशभरिको लागि हो भने शैक्षणिक योजना विद्यालयको लागि। त्यसो हो भने अब हामी हेर्छौँ शैक्षणिक योजना भनेको विद्यालयमा तयार गरिने योजना हो। यो छोटो अवधिको हुन्छ, छोटो अवधिको हुन्छ, साँघुरो क्षेत्र हुन्छ, साँघुरो क्षेत्र हुन्छ। यसको मुख्य उद्देश्य भनेको विद्यालयको शैक्षिक गतिविधि, विद्यालयको शैक्षिक गतिविधि व्यवस्थित गर्नु, विद्यालयको शैक्षिक गतिविधि व्यवस्थित गर्नु चाहिँ यस योजनाको मुख्य उद्देश्य, यस योजनाको मुख्य उद्देश्य हो। ठिक छ। विद्यालयको शैक्षिक गतिविधिलाई व्यवस्थित गर्नु नै यसको। अब हामी राष्ट्रव्यापी ठुला ठुलामा जाँदैनौँ, सामान्य तरिकाले विद्यालयको आवश्यकतामा आधारित रहेर बनाउने र विद्यालयमै निर्माण गरी विद्यालयमै कार्यान्वयन गरिने योजनालाई हामी के भन्छौँ? सामान्य तरिकाले शैक्षणिक योजना भन्छौँ। यति कुरा बुझ्नुभयो भने लगभग धेरै कुरा बुझ्नुहुन्छ। अब यो किन चाहिन्छ? शैक्षणिक योजना किन चाहिन्छ त? मेन यसैमा छ, यही बुँदामा छ। विद्यालयको शैक्षिक गतिविधिलाई व्यवस्थित बनाउनु, शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक र विद्यार्थी दुवैलाई सहभागी गराउनु, पाठ्यक्रमले राखेका उद्देश्यहरू समयमै पुरा गर्नु, उचित तरिकाले विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउनु, सामग्री सहित उद्देश्यमूलक सिकाइमा शिक्षकलाई चाहिँ प्रोत्साहन गर्नु लगायतका कुरालाई जोडेर हामी चाहिँ विद्यालयमा के निर्माण गर्छौँ? शैक्षणिक योजना निर्माण गर्छौँ। त्यसो हो भने अब बुझ्नु होला, शैक्षणिक योजनासँग जोडेर हाम्रो ठ्याक्कै प्रश्न चाहिँ कहाँबाट सोध्छ? शैक्षणिक योजनाको प्रकारबाट प्रश्न सोध्छ। शैक्षणिक योजनाको प्रकारबाट चाहिँ हामीलाई के सोध्छ त? प्रश्न सोध्छ। त्यसो हो भने शैक्षणिक योजनाका प्रकारहरू टिप्नुहोस् त साथीहरू। शैक्षणिक योजनाको प्रकारहरू आज हामी भित्री विषयवस्तुमा छलफल गर्न भ्याउँदैनौँ, मात्र हेडिङ टिप्छौँ। शैक्षणिक योजनाको प्रकारहरू, शैक्षणिक योजनाको प्रकारहरू। अब कति प्रकारका छन् सर? त्यो जरुरी छैन हामीलाई। योजना निर्माण, योजना निर्माण स्वीकृत। तपाईँलाई एकैचोटि मैले समरी गराइदिएको छु है, बुझ्नु होला साथीहरूले। भोलि हामी मात्र यसको विषयवस्तुको बारेमा छलफल गर्छौँ। यो योजनाको नाम यो हो साथीहरू, अथवा यो योजना कसले बनाउँछ भनेर म तपाईँलाई भोलिको क्लासमा भन्दिनँ, आज मात्रै भन्छु, भोलिको क्लासमा भन्दिनँ। सुरुमा टिप्नु होला वार्षिक कार्यतालिका, वार्षिक कार्य तालिका, वार्षिक शैक्षिक क्यालेन्डर, वार्षिक शैक्षिक क्यालेन्डर, शैक्षिक पात्रो, शैक्षिक पात्रो, त्यसै गरी वार्षिक क्यालेन्डर, वार्षिक क्यालेन्डर। यो सबै भन्नु एउटै हो, सबै भन्नु के हो त? एउटै हो है। भोलि तपाईँ परीक्षामा नझुक्किने भन्नको लागि मात्रै हो। वार्षिक कार्यतालिका भन्नुहोस्, वार्षिक शैक्षणिक योजना भन्नुहोस्, सरी वार्षिक शैक्षिक क्यालेन्डर भन्नुहोस्, शैक्षिक पात्रो भन्नुहोस्, वार्षिक क्यालेन्डर भन्नुहोस्, सबै एउटै हो। त्यसो भने अर्को छ वार्षिक शैक्षणिक योजना। शैक्षणिक योजनाभित्र वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना, वार्षिक कार्य योजना एउटै हो। अब एकाइ योजना, एकाइ योजना विशेष गरी दुई तरिकाको हुन्छ, एउटा केन्द्रीय, एउटा विद्यालय स्तरीय। विद्यालय स्तरीय। त्यसै गरी अर्को छ दैनिक पाठ योजना, दैनिक पाठ योजना, अन्तिममा छ दैनिक, देखिन्छ है, ठिक छ, दैनिक कार्य तालिका, समय तालिका, साप्ताहिक कार्य तालिका। मैले यहाँ लेखेँ, देख्नुहुन्छ देख्नुहुन्न, साप्ताहिक कार्य तालिका। साप्ताहिक कार्य तालिका यो भनेको के हो हामी भोलि हेर्छौँ, अहिले मात्र बुझ्नुहोस् एउटै योजनाका कति धेरै नाम हुँदो रहेछन् भन्ने मात्रै बुझ्नुहोस्। एउटै योजनाका कति धेरै नाम हुँदो रहेछन्। तपाईँले अहिले नाम बुझ्नुभयो भने भोलि काम बुझ्नुहुन्छ, नत्र केही पनि बुझ्नुहुन्न। ठिक छ? लेखिसक्नुभयो? अब धेरै कुरा बुझ्नु पर्दैन, तपाईँले झुक्किने भनेको वार्षिक कार्य योजना भन्नु र वार्षिक पाठ योजना भन्नु एउटै, वार्षिक कार्यतालिका भन्नु र शैक्षिक क्यालेन्डर भन्नु, पात्रो भन्नु के हो त एउटै। तपाईँ झुक्किने चाहिँ यहाँनिर हो। अब मलाई बुझ्नुहोस्, शैक्षिक कार्यतालिका कसले बनाउने? प्रले निर्माण गर्ने। यो शिक्षकले, शिक्षक भने विषय शिक्षक भन्छौँ, केही फरक पर्दैन। अब यो केन्द्रीयको पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, विद्यालय स्तरीयको शिक्षक। त्यसै गरी दैनिक पाठ योजना शिक्षक, अन्तिमको प्रधानाध्यापक। मैले किन यसो गरेँ तपाईँले बुझ्न सक्नुहुन्छ। वार्षिक कार्यतालिका कसले निर्माण गर्ने? प्रधानाध्यापकले निर्माण गर्ने। प्रधानाध्यापकले निर्माण गरेको कसले स्वीकृत गर्ने?
स्वीकृत निर्माण भनेको तयार हो, स्वीकृत भनेको प्रमाणित हो, यसमा नझुक्किने। त्यसो हो भने वार्षिक कार्यतालिका प्रधानाध्यापकले बनाउने हो भने स्वीकृत गर्ने को? विद्यालय व्यवस्थापन समिति। प्रधानाध्यापकले बनाएको कसले स्वीकृत गर्ने? विद्यालय व्यवस्थापन समिति। त्यसो भने शिक्षकले बनाएको कसले प्रमाणित गर्ने? प्रधानाध्यापकले। शिक्षकले बनाएको कसले? प्रधानाध्यापकले। शिक्षकले बनाएको कसले? प्रधानाध्यापकले। अनि पाठ्यक्रम विकास केन्द्रले बनाएको कसले त? नेपाल सरकार। नेपाल सरकारले। यति कुरा बुझ्नुभयो भने तपाईँले योजनाको बारेमा धेरै कुरा बुझ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। ठिक छ, म भोलि फेरि यो कुरा दोहोऱ्याउँदिनँ है, यसका भित्री कुराहरूमा मात्रै म छलफल गर्छु। आज यति कुरा बुझ्नुहोस्, घरमा यो क्लास सकेपछि फेरि नोट एकपटक हेर्ने। प्रधानाध्यापकले बनाएको योजना विवेशले स्वीकृत गर्ने, शिक्षकले बनाएको योजना प्रधानाध्यापकले स्वीकृत गर्ने, यति बुझ्ने। अनि अलिक ठुला खालका योजना प्रधानाध्यापकले बनाउने, अलि साना खालका योजना कसले बनाउने? शिक्षकले बनाउने। नाममा नझुक्किने होला। यति भने मैले। नबुझेदेखि धेरै कुरा हामी भोलि गर्छौँ। ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? तेस्रो पोइन्ट के भन्दै हुनुहुन्छ? एकाइ योजना। एकाइ योजना विद्यालयमा पनि तयार हुन्छ, केन्द्रीय तहमा पाठ्यक्रम विकास केन्द्रले नै बनाउँछ। सबै योजनाको बारेमा त अहिले किन भन्छु र भोलि भन्छु म। यो पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने, यो शिक्षकले निर्माण गर्ने। केन्द्रीय तहमा एकाइ योजना कसले बनाउँछ? पाठ्यक्रम विकास केन्द्रले। एकाइ योजना विद्यालय तहमा कसले बनाउँछ? शिक्षकले। शिक्षकले बनाएको एकाइ योजना कसले स्वीकृत गर्छ? प्रहले। पाठ्यक्रम विकास केन्द्रले बनाएको कसले स्वीकृत गर्छ? नेपाल सरकार। लाइन गएको छ भने, लाइन गएको छ भने मैले भन्ने होइन, रेकर्डेड क्लास हेर्ने हो। ए तपाईँको लाइन जाला, अहिले एकछिनपछि अर्को साथीको लाइन जाला, अर्को साथीको जाला, अहिले अर्को साथीको जाला, अनि फेरि अर्को साथीको लाइन जाला, अनि फेरि अर्को साथीको पनि लाइन जाला, अनि फेरि अर्को साथीको पनि लाइन जाला। अनि म एउटै कुरो भनेको भने बस्छु, अनि मेरै लाइन जान्छ फेरि। ए लौ न, त्यति सजिलो सर त कहाँ भेट्नुहुन्छ र तपाईँले? भेटिँदैन। लाइन जाँदै पछिका साथीलाई बताएर बस्न सकिँदैन। त्यसैका लागि रेकर्डेड क्लास छ साथी, ठिक छ? रेकर्डेड क्लास हेर्नु होला, अनि नबुझे सोध्नु होला। यति सबै भन्दै गर्दा त मेरै लाइन जान्छ। ओहो, यति सजिलो छैन नि प्रभु। अब एमसिक्यू हेर्ने, हल्ला नगरिकन। ल सबै साथीहरूले अब के कमेन्ट गर्ने हो? रेडी भनेर कमेन्ट गर्ने, जाने सुन्छु। शैक्षणिक योजनामा केही कन्फ्युजन छ भने म भोलि छलफल गर्छु है। शैक्षणिक योजना यतिकैमा सकेको छैन, भोलि पुरै क्लास लाग्छ, भोलि पुरै क्लास लाग्छ है। फेरि सरले क्या गाली दियो भनेर चाहिँ चिन्ता नगर्नु। गाली त अलिअलि खानु परिगयो नि, साथीहरूको कमेन्टै त्यस्तै आउँछ, म के गर्नु। ल फटाफट कमेन्ट गर्ने क्वेसनको, ल फटाफट, टाइम छैन, गुटुङटुङ कमेन्ट गर्ने। गाह्रो छ नि माधवीजी, के गर्ने। ल यो मधेस प्रासमा सोधेको प्रश्न हो। सञ्जिताजीले किन ए भन्नुभयो मलाई थाहा छैन, सायद प्रश्न राम्रोसँग पढ्नु भएन कि। कल्पना धमलाजीले किन सी भन्नुभएको हो त्यो पनि मलाई थाहा छैन, प्रश्न राम्रोसँग पढ्नु भएन कि कुन्ने। अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने विधि कुन? कुरा क्लियर छ, मैले अघि 50 पल्टभन्दा बढी बोलेको कुरा हो यो। यो मधेस प्रासमा सोधेको प्रश्न हो। यसको सही उत्तर अप्सन डी वर्गरहित। वर्गरहित भन्नु वर्गविहीन भन्नु एउटै हो। के खाएर आउनुहुन्छ कुनै प्रश्नको उत्तर मात्रै बिगार्ने गरेर थाहा छैन। ल यति सजिलो प्रश्न त बिगार्नु हुँदैन नि त। ल ठिक छ, अब यो 2 नम्बर चाहिँ बरु बिगार्नु होला, म केही भन्दिनँ। यो निमावि द्वितीय बढुवामा सोधेको प्रश्न हो, यो चाहिँ बरु बिगार्नु होला, म केही भन्दिनँ। त्यति सजिलो त बिगार्न पाइएन नि। शिक्षण सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई, पछि परे तिनीहरू, ध्यान दिनुहोस् है, शिक्षण सिकाइ प्रक्रियामा पछाडि छन्, अब तिनीहरूलाई विशिष्ट शैलीको प्रयोग गर्ने अनि विशिष्ट खालको विधिको प्रयोग गरेर सुधारात्मक शिक्षण गर्ने। जो साथी यतिखेर अप्सन बी कमेन्ट गर्दै हुनुहुन्छ, त्यहाँनिर पछि परेकालाई मात्रै पढाइन्छ, बहुकक्षा बहुस्तरमा पछि परेकालाई मात्रै पढाइन्छ होइन, पछि परेकालाई मात्रै पढाइँदैन, त्यहाँ त जान्नेलाई पनि नजान्नेलाई पनि पढाइन्छ। तर यो प्रश्नको उत्तर अप्सन ए सही हुन्छ, उपचारात्मक। यो भनेको कस्तो? नजान्ने नजान्नेलाई मात्रै पढाउने भनेको। कुरा क्लियर। मैले यो शब्द अघि नै क्लासमा बोलेको छैन, तर तपाईँले गेस गर्ने। यो शब्द मैले क्लासमा ठ्याक्कै बोलेको छैन, तर यो प्रश्न भिभिआई हो। कतिको गेस गर्नुहुन्छ भन्नेको लागि मात्रै मैले जोडेर राखेँ। ढिलो सिक्ने र छिटो सिक्ने बालबालिकाले आफ्नो गति र क्षमता अनुसार सिक्ने। यो क्वेसन इम्पोर्टेन्ट छ है साथी। नम्बर 3, ढिलो सिक्नेले ढिलै सिक्छ, छिटो सिक्नेले छिटै सिक्छ र आफ्नो गति अनुसार सिक्छ। मैले गति अनुसार भनेर बोलेको छु क्लासमा, त्यो भनेको आफ्नो स्तर अनुसार सिक्छ। यसको सही उत्तर हो अप्सन बी, बहुकक्षा बहुस्तर। किन भन्दाखेरि छिटो सिक्नेले त समूह 3 मा पुगिसक्यो, तर ढिलो सिक्नेले के त? ढिलो सिक्ने त त्यही समूह एमै रहन्छ भनेर मैले इक्जाम्पल दिएको थिएँ नि, हो त्यही हो। छिटो सिक्नेले छिटै, ढिलो सिक्नेले ढिलै भनेको आफ्नो गति र स्तर अनुसार सिक्ने भन्ने कुरा छ। यो प्रश्न इक्जाममा इम्पोर्टेन्ट छ है साथीहरू। स्क्रिनसट गर्नुपर्छ भने गर्नुहोस्, पछि नोट आउँछ, तपाईँले काहीँ कपीमा नोट गर्ने भयो भने गर्नुहोस्। छिटो सिक्ने र ढिलो सिक्ने भन्छ बहुकक्षा बहुस्तर। कस्तो शिक्षण विद्यार्थीको वैयक्तिक क्षमता विकासका दृष्टिकोणले तुलनात्मक रूपमा कमजोर मानिन्छ? के भयो? एन्सरै आयो त। यो भनेको व्यक्तिगत शिक्षण गर्न कुनमा कठिन हुन्छ भनेको हो कि? व्यक्तिगत शिक्षण गर्न, व्यक्तिगत भनेको उसको आवश्यकताको आधारमा शिक्षण हुँदैन, व्यक्तिगत शिक्षण गर्न सकिँदैन। कुनमा? विषयमा। विषय शिक्षणमा चाहिँ व्यक्तिगत आधारमा शिक्षण गर्न सकिँदैन, किन भन्दा त्यहाँ क्रियाकलापमा चाहिँ बढी केन्द्रित हुन्छ भन्ने कुरा छ। अब 5 त बिगार्ने कुरै भएन, 5 त बिगार्ने कुरै भएन। प्रश्नले के भन्यो? हेर हेर हेर, अप्सन छानेको बी छाने किन होला? अब ए र डी एउटै छ, ए र डी अप्सन एउटै छ, बी सामूहिक छ, एन्सर सी। दुईटैलाई एकैचोटि जोडेर प्रयोग हुने कुन? बहुकक्षा बहुस्तर भएन। विषयगत दक्षताको उपयोग हुने शैक्षणिक सङ्गठन कुन? विषयगत दक्षताको प्रयोग हुन्छ कुनमा? कुनमा हुन्छ विषयगत दक्षता? विषय भन्ने बित्तिकै अप्सन डी। ल, 1 मिनट टाइम दिएँ मैले यो क्वेसनलाई, एकदमै ध्यान दिएर जोडा मिलाउनु होला। यो प्रश्न शिक्षक सेवा आयोगले माध्यमिक तहमा 78 सालमा सोधेको क्वेसन हो। चारवटा हेरेर जोडा मिलाउनु होला। कहिले रे त? शिक्षक सेवा आयोगले 2078 सालमा सोधेको प्रश्न हो। जोडा मिलाएर राम्रोसँग जानेकोबाट हेरेर जोडा मिलाउनु होला। राम्रोसँग हेरेर जोडा मिलाउनु होला है। यो प्रश्न एकदमै इजी खालको छ, अब गेस गर्न जान्नुभयो भने ठिक छ, कुरा क्लियर छ। अब यहाँ हेर्नुहोस् त, कक्षा शिक्षण पक्कै पनि के हो? कक्षा शिक्षण के हो त? कक्षा शिक्षण भनेको के हो त? कार्यतालिकामा लचिलो। बहुकक्षा शिक्षण के हो त? छोडिदिउँ अहिले। विषय शिक्षण के हो? विषयगत दक्षता। भनेपछि 3 को अ हुनु पर्यो भनेपछि हाम्रो सही उत्तर के हो त? अप्सन ए सही उत्तर। प्रश्न नम्बर 8 हेर्नुहोस् त साथीहरू, अब एकैचोटि यहाँ आयो है। प्रश्न नम्बर 8 हेर्नुहोस् त, पहिला 8 है, 8 एकैचोटि सो भयो कि के गर्नु। प्रश्न नम्बर 8 हेर्नुहोस् त, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलको मध्ये कुन? शिक्षक सङ्ख्या नै कम छन् भने यो निमावि 78मा सोधेको, प्राविमा पनि सोधेको। शिक्षक सङ्ख्या कम छन् भने कुन प्रयोग गर्ने? मैले कुन भनेको छु? शिक्षक सङ्ख्या कम छन् भने बहुकक्षा शिक्षण। 9 नम्बर हेर्नुहोस् त, 9 नम्बर हाम्रो शिक्षा नियमावलीले के भन्छ अरे त भन्दाखेरि 6 देखि 8 मा योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गरेको छ। यो त कस्तो राम तिम्रो नाम के हो भने जस्तो खालको क्वेसन हो कि यो। के प्रश्न अरे यो, राम तिम्रो नाम के भन्दा रामले त रामै भन्छ, त्यहाँमा चाहिँ उसलाई आफ्नो नाम थाहा छँदैछ। त्यही भने यहाँ नै ए आयो यो फेरि यो प्रब्लम। यहाँ हेर्नुहोस् त, विषयगत शिक्षक भन्ने बित्तिकै के त अप्सन बी। प्रश्न नम्बर 10 हेर्नुहोस् त। अब विद्यालय तहको सबैभन्दा तल्लो तहका कक्षामा तलका मध्ये कुन प्रकार बढी उपयुक्त हुन्छ? ध्यान दिने, ध्यान दिने। विद्यालय तहको तल्लो तह भनेको प्राथमिक तहको कक्षामा कुन विधि बढी उपयुक्त हुन्छ? 100% कुन हो त? अप्सन पढ्नुहोस् है। ल, त्यहाँ प्रयोग हुने कुन भन्दाखेरि कक्षा शिक्षण है। स्लाइड नै अफ भयो। कक्षा शिक्षण प्राथमिक तहको तल्लो कक्षामा सबैभन्दा बढी कुन भन्दाखेरि कक्षा शिक्षण। यदि कक्षा शिक्षण नभएको भए कुन हुन्थ्यो? कक्षा शिक्षण नभएको भए चाहिँ कुन हुन्थ्यो त हाम्रो? कक्षा शिक्षण नभएको भए चाहिँ बल्ल बहुकक्षा भन्न पाइन्थ्यो। त्यसैले परीक्षामा यस्ता प्रश्नहरू हेरेर हामीले चाहिँ उत्तर कमेन्ट गर्नुपर्छ। तल्लो भनेको मतलब प्राथमिक तह भन्न खोजेको। अब कहाँ देखाउनु हो प्रभु, अब यहाँ सो नै नभएर त यहाँ अफ गर्नु परेको, सो भइदियो त भइहाल्थ्यो नि। अब किन सो गर्नु पर्यो, अब बन्दै गर्ने बेलामा। ल, विद्यालय तहको तल्लो भनेको प्राथमिक तहको कक्षामा भन्न खोजेको हो। यदि यसमा बहुकक्षा कक्षा शिक्षण नभइदिए भए के हुन्थ्यो? बहुकक्षा हुन्थ्यो। मैले 10वटा प्रश्न गरेँ, कतिवटा मिलाउनु भयो कि बिगार्नु भयो भन्ने, अब बिगार्नेबाट 10वटामा कति बिगार्नु भयो साथीहरूले? 10वटामा कति बिगार्नु भयो? अब मिल्ने त कुरा छोडिदिनुहोस्, धेरै सङ्ख्यामा नहेर्ने। 3 भन्नुभयो, 2 भन्नुभयो, अल भन्नुभयो, 2 भन्नुभयो, 1 रङ भन्नुभयो, अल मिल्यो, great, good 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 good. ल ल, इक्जाममा यस्तै क्वेसन सोध्छ, यस्तै क्वेसनमा साथीहरूले प्रिपेयर गर्नु होला। आजलाई यति नै गरेँ मैले। यसपछिको क्लास तपाईँहरूको हुँदैन, सरको आज नेटमा चाहिँ प्रब्लम भएको छ, यसपछिको क्लास हुँदैन साथीहरू। आजलाई क्लास यति नै गर्छौँ हामी। अब हामी भोलि तपाईँहरूको जहाँसम्म टेस्ट हुन्छ, पर्सि हामी बाँकी रहेको विषयवस्तु फेरि कन्टिन्यू रूपमा अगाडि लैजान्छौँ। भोलि तपाईँहरूको इक्जाम हुन्छ, यसपछिको क्लास छैन भन्ने जानकारी गराउँदै जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै शुभरात्रि भन्छु। नमस्ते।